धरान 17को मनोज भट्टराई सर त दुई दुईचोटि माओवादीबाट वडा अध्यक्ष भइसक्नु भएको छ, उहाँहरूले त तपाईँहरूको भोट त जिरो भन्दै हुनुहुन्छ त।
होइन, उहाँको मनन, उहाँले विचार गर्नुभएको, उहाँको एकल फैसला छ, त्यसमा बधाई छ, उहाँलाई बधाई छ। उहाँले जे जिरो भन्नुभयो उहाँलाई बधाई छ, उहाँको फैसला हो नि त त्यो त, उहाँको फैसला चाहिँ बधाई छ। तर जनताले ल्याउने कुरा भन्दा भोलि त्यो दिन फागुन 21 मा गर्ने हो नि त, जनताले फैसला गर्छ नि।
कति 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 हजार मतले चाहिँ तपाईँहरूको क्यान्डिडेट विजय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त एउटा ज्योतिषीलाई हात हेराए जस्तो कुरा भयो होइन। अब हामीले त्यस्तो कुरो ठ्याक्कै जान्ने भए ठ्याक्कै भन्दैन, तर म्याक्सिमम् हामीले मिनिमम 40,000 मत ल्याउनुहुन्छ हाम्रो।
40,000 मत है, ढुक्काको साथ भनिदिनु भयो।
हजुर, होइन, त्यो अब त्यो त्यही के अरे फागुन 21 मै थाहा हुन्छ मलाई त्यस्तो लाग्छ।
तर आम जनताहरूले, पुराना पार्टीका साथीहरूले भन्दै हुनुहुन्छ तपाईँहरूले समीर तामाङलाई चाहिँ बलिको बोका बनाउनु भयो भनेर। हिजो तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले पाप पछाडि झैँ पछारिदिन्छु रवि लामिछाने र बालेन शाहलाई, केपी ओलीलाई भन्नुभएको रहेछ। किन झापा क्षेत्र नम्बर 5 मा चाहिँ समीर तामाङलाई पठाए, किन हर्क साम्पाङ जानु सकेन भन्ने प्रश्न अहिले सामाजिक सञ्जालभरि भाइरल भएको छ। के भन्न चाहनुहुन्छ?
म यसमा यसरी भन्छु, हाम्रो पार्टी अध्यक्ष पहिला पनि विगतका स्थानीय चुनावमा पनि यही क्षेत्रबाट, यही एक नम्बर क्षेत्रैको बाट निर्वाचित भएर आउनुभयो। अब पनि यही जनता, यही चाहिँ एक नम्बर क्षेत्रको चाहिँ जनताले चुनेर उहाँलाई नगर प्रमुख बनाउनु भयो भने अब चाहिँ यही एक नम्बर क्षेत्रबाट उहाँलाई फेरि एउटा हाम्रो माथिल्लो तहमा चाहिँ
साङ्घीय सांसद पनि यहीँबाट हुने हो।
अब यहीँबाट हुने हो। त्यस कारणले पनि यहाँबाट उहाँले गर्नु, उहाँको थुप्रै ठाउँ अहिले हर्क साम्पाङको कुरा गर्ने हो भने हाम्रो पार्टी अध्यक्षले जुनै ठाउँबाट गयो भने जित्नुहुन्छ, यो ढुक्क गर्नु होला।
तर पुरानो पार्टीका साथीहरूले भन्नुहुन्छ श्रमशक्ति पार्टीले थ्रेसहोल्ड कटाउँदैन, एक सिट पनि जित्दैन भन्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
ठिकै छ, उहाँहरूलाई जसको दिमागमा त्यति छ, जसले आफूलाई ठुलो म हुँ, मभन्दा अरू कोही छैन भनेर चाहिँ एउटा चाहिँ सोच्नु भएको छ, उहाँहरूको सोचलाई धन्यवाद छ, उहाँले सोच्नु सक्नुहुन्छ। तर यसको नतिजा फागुनको 21 गते पछाडि नै देखिनेछ, तपाईँहरूबाटै पूर्ण रूपमा देश विश्वमा सुनिनेछ।
पूर्व शिक्षा मन्त्री भनौँ न डाक्टर महावीर पुन दाईले बिहानैकै स्ट्याटस के लेख्नुभयो भने, नयाँ भाइहरू हो तिमीहरू गठबन्धन गरेर चुनाव लडाए, चुनाव पछाडि फेरि पुरानोले सरकार बनाउँछ, ट्वाँ पर्दा हेर्नु नपरोस् प्रतिनिधि सभाभित्र भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरू त नयाँ नयाँ कहिले मिल्नु चाहनुहुन्न। खास यो कुरा केमा बाँझिएको छ अहिलेसम्म दिनेश सर? तपाईँ त श्रमशक्ति पार्टीको धरान नगरको त अध्यक्ष हो नि त,
यस्तो हो, त्यसमा नमिल्नुको कारण के भने, हजुर, नमिल्नुको कारण के छ भने हामी गठबन्धन गर्दैनौँ भने किन गर्दैनौँ भनेको भन्न चाहेको भने विचारै फरक छ।
प्रश्न बताइदिनु है। विचार फरक छ,
उहाँहरूले चाहिँ नि कहाँ बसेर कहाँलाई घुमाएर कताको कुरालाई कता बनाएर दुधलाई पानी बनाएर घुमाएर चाहिँ नि राजनीति गर्नुहुन्छ। तर हर्क साम्पाङ संस्कृति पार्टी एउटा यस्तो पार्टी छ, उहाँ हामी कसैसँग गठबन्धन गर्दैनौँ। हाम्रो विचार जनताको माथि छ, जनताको सुशासनका कुराहरूमा छन्, जनताका विकासका कुराहरूमा छन्, देशका जो जति पनि बनेका कानुनहरूको कुराहरूलाई फेरबदल गर्ने कुराहरू छन्। यी साथीहरूले गर्दैनन्। यिनीहरू चाहिँ, यी साथीहरू चाहिँ एक दुईजना मैले नाम दिनु, यी तिनजना साथीहरू चाहिँ सुन्नु न,
प्रश्न भनिदिनु न, गणतन्त्रमा बोल्नु पाइन्छ त।
होइन सुन्नु न, हाम्रो चाहिँ नि भन्नै पर्यो रवि लामिछानेजी कहाँ कति चाहिँ नि यो चाहिँ नि ओ घोटालाको करप्सनमा अहिले पनि नाम आइरहेछ, अहिले पनि फेरि दोबारा उहाँलाई चाहिँ केस लाग्ने कुरा भइसक्यो रवि लामिछानेजीलाई। तपाईँले सुन्नु भएको छ त?
तपाईँहरू भ्रष्टाचारीसँग हात मिलाउनुहुन्न।
यस्तै त्यो। अब बालेनजी जेनजी 72-75 जनाको जिन्दगी गयो, बाहिर भित्र बसेर लुके, अन्तिममा चाहिँ जेनजीले एउटा टाइम दिएको टाइममा मात्रै निस्क्यो, त्यो पनि 2 महिनाको यसो निस्केर सकल देखाएर दरबारभित्र सकल देखाएर फेरि भित्रै पसिहाल्नु भयो। त्यो समयमा हर्क साम्पाङ देश जलिरहँदा, देश बलिरहँदाखेरि यो देशलाई कसैले लिड गर्नु सकेन भने म गर्छु, यो देशप्रति मेरो माया छ भनेर उहाँहरूले चाहिँ गइरहँदाखेरि उहाँहरूको आपत्ति किन? राम्रो काम गर्दा कि आफू गर्न सक्नु पर्यो कि अरूलाई गर्न दिनु पर्यो। बाँदरले आफू पनि घर बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भने जस्तो कुरा नगर्नु पर्छ।
तपाईँले बालेन शाहलाई बाँदरै सम्झिनुभयो?
मैले सम्झेँ औँलामा
नाम भन्नु न प्रश्न, किन मिडियामा बोल्नु डराउनुहुन्छ?
कस्तो किन डराउनु?
कि तपाईँले भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ?
तपाईँको र म डराउनु किन डराउनु म?
देशको चौथो अङ्ग को हो पत्रकार?
होइन होइन पत्रकार मैले बुझेँ, अनि तपाईँसँग किन म डराउनु? मैले गल्ती गरेँ भने डराउने हो, तर गल्तीसँग म किन डराउने? सुन्नुहोस् कुरा, त्यहाँ चाहिँ अध्यक्ष हाम्रो प्रसाद राई भन्ने हामीलाई थाहा छ, अनि चाहिँ सदस्य चाहिँ हाम्रो कुन्दन दाई भन्ने सुनेका छौँ हामीले, अनि त्यहाँ सबीर तामाङजी हुनुहुन्छ, त्यहाँदेखि चाहिँ माथि हाम्रो दुईजना उहाँ स्थानीय साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम मलाई अहिले ठ्याक्कै आएन, नाम त थाहा छ ठ्याक्कै आएन। त्यहाँदेखि अनि के अरे अरू दुई तिनजना छन् भन्छ, उहाँहरूको नाम मलाई थाहा छैन। तर यो त पब्लिकमा पुरा आएको भए त्यति बेला चाहिँ पत्रकार साथीहरू राखेर चाहिँ यो चाहिँ
कति श्रमदाताहरूले गुनासो गरेको छ नि मसँग, हामीले लगानी गर्नु पाएनौँ भनेर।
होइन होइन होइन, त्यो स्वाभाविक रूपमा हो। त्यो उहाँहरूको गुनासो मैले मनासिब लिन्छु, उहाँको प्रश्न, उहाँको गुनासो गर्ने काम सही हो। तर त्यति बेला जो अध्यक्ष जो हाम्रो के अरे हाम्रो प्रसाद राईले गरिरहँदाखेरि उहाँले नै सबै मिलाएर राखेर गरेको भए राम्रो हुन्थ्यो। र त्यो पनि उहाँहरूबाट भुलचुक भयो होला नजान्दाखेरि, तर अब यसलाई सम्हालेर अगाडि बढ्नुपर्छ, अगाडि लानुपर्छ। यो चाहिँ नि सबैले लाउनु पाउनुपर्छ। जस्तै हाम्रो चाहिँ श्रमदाताहरू छन्, उहाँले कति कति लाउनु इच्छा छ त्यो लाउनु पाउनुपर्छ। किनकि यो सबै हामी धरानेको एउटा चाहिँ उद्योग हो, यो हामी सबैको श्रम लागेको छ त्यहाँ, हामी सबैले श्रम गरेका छौँ। त्यस कारणले गर्दा हामी सबै श्रमदाताको हक बराबरी छ भन्ने यहाँलाई म नगरवासीलाई जानकारी गराउन चाहन्छु। तर त्यो कुरो भएन, तर अब यो कुरोलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पुरानो पार्टीहरूले चाहिँ होइन, अब अहिले युवा नेताहरूलाई चाहिँ भनौँ न देखाउने दाँतमा चाहिँ बनाएर यसो धरानमा भनौँ न सुनसारी एकमा चुनावी मैदानमा खेल चाहिँ अर्कै भएको छ अरे नि। मनोज भट्टराईलाई भित्रभित्र जिताउने प्रयास पनि छ अरे, यो कतिको सत्य हो?
र त होइन, सत्य कुरा हो, सत्य कुरा हो। तपाईँले पुराना दलका साथीहरूको अघि पनि हामीले भनिसक्यौँ, अघि पनि हामीले कुरा गरिसक्यौँ। पुराना दलका साथीहरूको प्रतिनिधि हेर्नु न,
एमाले र काङ्ग्रेसमा त युवा नेताहरू छ हो।
युवा नेताहरू हेर्नु न, त्यो कसैले एमाले चिन्छन् होला? एमाले चिन्छन् होला? काङ्ग्रेसको हाम्रो साथी केही हामीले चिनेको हो, उहाँलाई चिन्न सक्छन् नगरमा, तर एमालेको साथीले कसले चिने होला? फेरि मलाई भनिदिनु, दोबारा म भन्न चाहन्छु, उहाँलाई कसले चिनेको होला? सुरेन्द्र गोलेलाई ठिक छ, हामी सबैले चिनेको व्यक्तित्व हो। नगरमा धेरै शासन तलसम्म मिन भएर चाहिँ चिने होइन।
के भन्न चाहनुहुन्छ त नेपाली जनतालाई?
किन
अब इन्डियन प्लेट नम्बरको गाडीहरू देख्नुभयो त।
यहाँलाई म के भन्न चाहन्छु, तपाईँहरू सुरक्षित हुनुहोला। यहाँ देश जलाउने मान्छेहरूले देश जलाउँछु भनेर स्टाटस लेख्ने मान्छेले देश जलाए, अब पनि फेरि तपाईँहरूले उसैलाई राम्रो सम्झेर उसैलाई चाहिँ तपाईँले भोट दिनुभयो भने तपाईँको शाखा सन्तानै जल्ने सम्भावना छ। त्यस कारणले तपाईँको एउटा बहुमूल्य मत तपाईँले सोचेर बुझेर दिनु म यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो यो अनुरोध छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका धरान नगर कमिटीको अध्यक्ष चाहिँ हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
हजुर, आराम
सर, चुनावी माहौल लागिरहेको छ, भव्य रूपमा तपाईँहरूले आफ्नो प्रचार प्रसार गरिराख्नु भएको छ। बाजी त तपाईँहरूले मार्नुहुने भयो योचोटि सुनसारी एकमा, कि के छ विचार?
होइन, बाजी हाम्रै हो 100%। तर म यसमा के भन्न चाहन्छु भने आम धराने नगरवासीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अहिले इतिहासमा विगतका दिनहरूमा कसले राम्रा काम गरे, कसले खराब काम गरे, त्यसको खण्डन गरेर नगरवासीले भोट गरिदिनु हुन, तपाईँको एउटा अमूल्य भोट प्रयोग गर्नुहुन म यहाँ नगरवासीसँग अनुरोध गर्न चाहन्छु।
धरानको क्यान्डिडेटहरू हेर्दाखेरि काङ्ग्रेस एमालेहरूबाट किन अलिकति हुन्छ नि साम्पाङसँग प्रतिस्पर्धा गर्ने क्यान्डिडेट उठाउन चाहनु भएन?
उहाँहरूको त्यो चाहिँ एउटा किसिमको एउटा गठबन्धन, उहाँहरूले भित्री रूपमा आफ्नो गठबन्धन बनाइसक्नु भएको छ। बडा बिचरा ती अहिले ती दलका साथीहरूलाई अब नसोचेको कुरा टाउकोमा आइलागेपछि अब त्यसलाई स्वीकार गर्नै पर्यो। तर भित्री रूपमा साथीहरूले एउटा किसिमको गठबन्धन गरिसकेको अवस्था छ।
धरान 17 को मनोज भट्टराई सर त दुई दुईचोटि माओवादीबाट वडा अध्यक्ष भइसक्नु भएको छ, उहाँहरूले त तपाईँहरूको भोट त जिरो भन्दै हुनुहुन्छ त।
होइन, उहाँको मनन, उहाँले विचार गर्नुभएको, उहाँको एकल फैसला छ, त्यसमा बधाई छ, उहाँलाई बधाई छ। उहाँले जे जिरो भन्नुभयो उहाँलाई बधाई छ, उहाँको फैसला हो नि त त्यो त, उहाँको फैसला चाहिँ बधाई छ। तर जनताले ल्याउने कुराहरूभन्दा भोलि त्यो दिन फागुन 21 गर्ने हो नि त, जनताले फैसला गर्छ नि।
कति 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 हजार मतले चाहिँ तपाईँहरूको क्यान्डिडेट विजय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त एउटा ज्योतिषीलाई हातेर आए जस्तो कुरा भयो होइन। अब हामीले त्यस्तो कुरो ठ्याक्कै जान्ने ठ्याक्कै भन्दैन, तर म्याक्सिमम् हामीले मिनिमम 40,000 मत ल्याउनुहुन्छ हाम्रो।
40,000 मत है, ढुक्काको साथ भनिदिनु भयो।
हजुर, होइन, त्यो अब त्यो त्यही के अरे फागुन 21मै थाहा हुन्छ मलाई त्यस्तो लाग्छ।
तर आम जनताहरूले, पुराना पार्टीका साथीहरूले भन्दै हुनुहुन्छ तपाईँहरूले समीर तामाङलाई चाहिँ बलिको बोका बनाउनु भयो भनेर। हिजो तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले पाप पछाडि झैँ पछारिदिन्छु रवि लामिछाने र बालेन शाहलाई, केपी ओलीलाई भन्नुभएको रहेछ। किन झापा क्षेत्र नम्बर 5 मा चाहिँ समीर तामाङलाई पठाए, किन हर्क साम्पाङ जानु सकेन भन्ने प्रश्न अहिले सामाजिक सञ्जालभरि भाइरल भएको छ। के भन्न चाहनुहुन्छ?
म यसमा यसरी भन्छु, हाम्रो पार्टी अध्यक्ष पहिला पनि विगतका स्थानीय चुनावमा पनि यही क्षेत्रबाट, यही एक नम्बर क्षेत्रैको बाट निर्वाचित भएर आउनुभयो। अब पनि यही जनता, यही चाहिँ एक नम्बर क्षेत्रको चाहिँ जनताले चुनेर उहाँलाई नगर प्रमुख बनाउनु भयो भने अब चाहिँ यही एक नम्बर क्षेत्रबाट उहाँलाई फेरि एउटा हाम्रो माथिल्लो तहमा चाहिँ
साङ्घीय सांसद पनि यहीँबाट हुने हो।
यहीँबाट हुने हो। त्यस कारणले पनि यहाँबाट उहाँले गर्नु, उहाँको थुप्रै ठाउँ अहिले हर्क साम्पाङको कुरा गर्ने हो भने हाम्रो पार्टी अध्यक्षले जुनै ठाउँबाट गयो भने जित्नुहुन्छ, यो ढुक्क रहनु होला।
तर पुरानो पार्टीका साथीहरूले भन्नुहुन्छ श्रमशक्ति पार्टीले थ्रेसहोल्ड कटाउँदैन, एक सिट पनि जित्दैन भन्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
ठिकै छ, उहाँहरूलाई जसको दिमागमा के थियो, जसले आफूलाई ठुलो म हुँ, मभन्दा अरू कोही छैन भनेर चाहिँ एउटा चाहिँ सोच्नु भएको छ, उहाँको सोचलाई धन्यवाद छ, उहाँले सोच्नु सक्नुहुन्छ। तर यसको नतिजा फागुनको 21 गते पछाडि नै देखिनेछ, तपाईँहरूबाटै पूर्ण रूपमा देश विश्वमा सुनिनेछ।
तपाईँहरूका पार्टी अध्यक्षज्यू हर्क साम्पाङज्यूले त के भन्नुहुन्छ भने एक प्रधानमन्त्री बन्छु, दुई प्रधानमन्त्री बन्छु, तीन प्रधानमन्त्री बन्छु, मै हो फागुन 21 पछिको प्रधानमन्त्री भनेर घोषणा गर्नुभएको छ।
हजुर,
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भनेर अगाडि सारिसकेको छ। के तपाईँहरू पछि बालेन शाह प्रधानमन्त्री भएको बेला तपाईँहरूको यसो भनौँ न केही सांसदहरू जाँदाखेरि कस्तो होला नि तपाईँहरूलाई त्यतिखेर बालेन शाहको अन्डरमा बस्नु पर्दा?
यस्तो यो देश जलाउने मान्छेलाई समर्थन गर्छन् कि यो देश बनाउने मान्छेलाई समर्थन गर्छन्, त्यो जनताको हातमा छ, जनताले निर्णय गर्नेछन्। हिजो जेनजीलाई चाहिँ अगाडि बनाएर, बलिको बोका बनाएर चाहिँ आफूभित्र बसिरहने व्यक्तिलाई अब पनि चाहिँ देशको प्रधानमन्त्री सोचे भने त्योभन्दा दुःखदायक कुरा अरू केही हुँदैन।
जेनजीलाई बालेन शाहले के बलिको बोकाइ बनाएको हो त?
किन होइन, किन होइन? प्रमाणित भयो त्यो दिन चाहिँ 24 गतेको दिनमा निस्किनु भनेर उहाँले अल्टरनेट टाइम दिएर मात्रै निक्लेको उहाँ, तपाईँलाई थाहा छ त। बन्द कोठाभित्र लामो तान्दै बसेर चाहिँ जेनजीलाई अगाडि बढाएर त हजुर होइन, अब खानेकुराहरू जो छ उहाँले दैनिक लिनुहुन्छ, हामीले दैनिक दिएका छौँ, ती कुराहरू चाहिँ उहाँले लिएर बस्ने।
यो तान्दै भन्नाले चाहिँ के दिने सर? यो तान्दै भन्नाले चाहिँ के दिने सर?
अनि जेनजीले त्यत्रो आह्वान गरेर तपाईँ निस्किनु पर्यो, तपाईँ आउनुपर्छ, देश बचाउनुपर्छ, तपाईँलाई हामी साथ दिन्छौँ भनेर भन्दा उहाँ ननिस्किने
तर फेरि
किन?
बालेन शाहको टिमभित्रका साथीहरूले त के भन्नुहुन्छ, मरिचमान पछि नेपालको प्रधानमन्त्री पद त्याग्ने त बालेन शाह मात्रै हो नि भन्ने पनि छ त सर।
उहाँकोमा त्यो दम हुनुपर्छ के, दम छैन उहाँकोमा। उहाँले त्यो महलभित्र पसेर एउटा कोठामा, कुना कोठामा बसेर चाहिँ त्यो के अरे राजनीति गरेको र हर्क साम्पाङले फिल्डमा निस्केर दैनिक श्रमदातासँग हर टाइम जुधेर, हर टाइम श्रमदाताभन्दा हरेक कुरो ज्यादा गरेर धेरै गरेर श्रमदाताभन्दा हरेक कुरो चाहिँ अग्रपन्थीमा रहेर काम गरिरहने मान्छेलाई चाहिँ उहाँहरूले त्यो कुराहरू जो भन्नुभयो उहाँहरूको आफ्नो एक किसिमको सोच होला, आफ्नो एक किसिमको सोचाइले सोच्नुभयो होला। त्यसमा मेरो भन्नु टिका टिप्पणी गर्नु छैन। उहाँहरू जस्तो भए थुप्रै टिका टिप्पणी दिनुहुन्थ्यो र गाली बेइज्जत बोल्नुहुन्थ्यो, तर त्यो छैन मेरो।
दिनेश सर, अब भनौँ न पूर्व शिक्षा मन्त्री भनौँ न डाक्टर महावीर पुन दाईले बिहानकै स्ट्याटस के लेख्नुभयो भने, नयाँ भाइहरू हो तिमीहरू गठबन्धन गरेर चुनाव लडाए, चुनाव पछाडि फेरि पुरानोले सरकार बनाउँछ, ट्वा पर्दा हेर्नु नपरोस् प्रतिनिधि सभाभित्र भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरू त नयाँ नयाँ कहिले मिल्नु चाहनुहुन्न? खास यो कुरा केमा बाँझिएको छ अहिलेसम्म दिनेश सर? तपाईँ त संस्कृति पार्टीको धरान नगरको त अध्यक्ष हो नि त,
यस्तो हो। त्यसमा नमिल्नुको कारण के भने, हजुर, नमिल्नुको कारण के छ भने हामी गठबन्धन गर्दैनौँ भने किन गर्दैनौँ भनेको भन्न चाहेको भने विचारै फरक छ।
प्रश्न बताइदिनु है। विचार फरक छ,
उहाँहरूले चाहिँ कहाँ बसेर कहाँलाई घुमाएर कताको कुरालाई कता बनाएर दुधलाई पानी बनाएर घुमाएर चाहिँ राजनीति गर्नुहुन्छ। तर हर्क साम्पाङ संस्कृति पार्टी एउटा यस्तो पार्टी छ, उहाँ हामी कसैसँग गठबन्धन गर्दैनौँ। हाम्रो विचार जनताको माथि छ, जनताको सुशासनका कुराहरूमा छन्, जनताका विकासका कुराहरूमा छन्, देशका जो जति पनि बनेका कानुनहरूको कुराहरूलाई फेरबदल गर्ने कुराहरू छन्। यी साथीहरूले गर्दैनन्। यिनीहरू चाहिँ, यी साथीहरू चाहिँ एक दुईजना मैले नाम दिनु, यी तिनजना साथीहरू चाहिँ सुन्नु न, सुन्नु न, होइन सुन्नु न, हाम्रो चाहिँ नि भन्नै पर्यो रवि लामिछानेजी कहाँ कति चाहिँ नि यो चाहिँ नि घोटालाको करप्सनमा अहिले पनि नाम आइरहेछ, अहिले पनि फेरि दोबारा उहाँलाई चाहिँ केस लाग्ने कुरा भइसक्यो रवि लामिछानेजीलाई।
प्रश्न भनिदिनु न, गणतन्त्रमा बोल्नु पाइन्छ त।
तपाईँले सुन्नु भएको छ त?
तपाईँहरू भ्रष्टाचारीसँग हात मिलाउनुहुन्न,
यस त्यति हो। अब बालेनजी जेनजी 72-75 जनाको जिन्दगी गयो, बाहिर भित्र बसेर लुके। अन्तिममा चाहिँ जेनजीले एउटा टाइम दिएको टाइममा मात्रै निस्क्यो, त्यो पनि दुई महिनाको यसो निस्केर सकल देखाएर दरबारभित्र सकल देखाएर फेरि भित्रै पसिहाल्नु भयो। त्यो समयमा हर्क साम्पाङ देश जलिरहँदा, देश बलिरहँदाखेरि यो देशलाई कसैले लिड गर्नु सकेन भने म गर्छु, यो देशप्रति मेरो माया छ भनेर उहाँहरू चाहिँ गइरहँदाखेरि उहाँहरूको आपत्ति किन? राम्रो काम गर्दा कि आफू गर्न सक्नु पर्यो कि अरूलाई गर्न दिनु पर्यो? बाँदरले आफू पनि घर बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भने जस्तो कुरा नगर्नु।
तपाईँले बालेन शाहलाई बाँदरै सम्झिनुभयो।
मैले सम्झेँ किन उहाँको व्यवहार त्यस्तो देखियो।
पुरानो काङ्ग्रेस एमालेको पार्टीको भनौँ न सांसद, पूर्व सांसदहरूले त हर्क साम्पाङज्यू प्रधानमन्त्री नपाएर रुयो भन्छ। यो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यो
उहाँहरूलाई यसरी म यो भन्न चाहन्छु त, उहाँ अग्रज दाईहरूलाई, बाजेहरूलाई, मेरो पनि बाजे बाजे छन् एक दुईजना त फेरि, म पनि निकै वर्ष पुगेको मान्छे हो, मेरो पनि दाईहरू बाजे काकाहरू छन्, बाजे ठ्याक्कै बाजे पनि भन्न सुहाउँछ।
अग्रज नेताहरूले नै त्यसो भन्नुभयो,
उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जस्तो हर्क साम्पाङले कहिले पनि यो देशमा मिलाएर, तालमेल मिलाएर, षड्यन्त्र गरेर जनतालाई जहिले पनि गुमराह गरेर राखे, हरेक कुराहरू गुमराह गरेर राखे, तर हर्क साम्पाङ कहिले त्यस्तो व्यक्ति होइन। हर्क साम्पाङ भनेको एक यो राष्ट्रले मागेको नेता हो। उहाँ भनेको हरेक कुरो पारदर्शी कुरा हुन्छ। उहाँले, तपाईँलाई मैले के भन्नु, उहाँले आफ्नो सचिवालयको, आफ्नो के अरे आफ्नो जाने पार्टीको नेताहरूलाई भटाभट कारवाही गरेको देख्नु भएन? त्यो पुरानो साथीहरूले को कोले गरे? माओवादीका साथीहरूले कुरा काण्ड छैन र, हामीलाई थाहा छैन र?
के काण्ड छ बताइदिनु त,
ल हेर, प्रचण्डजीले त्यो एकजना महराजीको काण्ड किन लुकायो? त्यस्तो काण्ड यदि हाम्रो श्रम संस्कृति पार्टीमा हो भने 59 सेकेन्ड पार्टी अध्यक्षले चाल पाएको प्रमाणित भएर प्रुफ भएर आएको 59 सेकेन्डमा त्यो मान्छेलाई पार्टीबाट निष्कासित हुन्छ, बर्खास्त गर्नुहुन्छ, गरी देखाइसकेको छ, देखिसकेको छ, तपाईँले पनि देखिरहनु भएको छ।
बर्खास्त गरिदिनुहुन्छ। तर तपाईँहरूको पार्टीमा पनि त हर्क साम्पाङ पो दुधले नुहाएको भन्छ, तपाईँहरू त चोखो हुनुहुन्न अरे नि।
होइन, यस्तो छ, हामी चोखो हुनु नहुनुमा उहाँको अभिव्यक्ति विरोध गर्ने साथीहरूको ठिकै हो, उहाँलाई भन्नु यो लोकतन्त्रमा बोल्न पाइन्छ, उहाँले भन्न टिका टिप्पणी गर्नुभयो, राम्रै कुरो हो। तर उहाँले बोलिरहँदाखेरि एउटा के कुरो भने तपाईँहरूले प्रुफको साथमा ल्याउनु पर्यो, प्रमाणको साथमा लिएर अघि बढ्नु पर्यो। तपाईँको त्यो नीति नियमले, नेपालको कानुनले के कति भेटाउँछ त्यो अनुसार ती हाम्रा साथीहरू या मै सजाय भोग्न तयार छौँ, त्यसमा दुई मत छैन। र हाम्रो पार्टी अध्यक्षले थाहा पायो भने पनि उहाँले माफ दिने, म त तपाईँको चाहिँ नि जो एकदम 24 आवर खट्ने श्रमदाता, अब श्रम गर्ने अगुवाई श्रमदाता भनेर उहाँले माफ दिनेवाला छैन। देखिसक्नु भएको छ, मैले धेरै कुरा के गर्नु
तपाईँहरूको पनि त केही श्रमदाताहरूले हर्क साम्पाङज्यूको नाममा भनौँ न बेसार खोलेर व्यक्तिगत लगानी गरेर पनि त बेसार बजारमा बेचिराखेको छ अरे नि त।
होइन
सुरुमै किन हाम्रो यति यति लगानी छ भनेर भन्नु सक्नुहुन्न?
होइन, यस्तो छ। त्यति बेलाको कुरामा मैले पनि फेरि पनि मैले यहाँ विभिन्न मिडियाहरूमा मैले भनिसकेको छु, फेरि पनि म भन्न चाहन्छु। जति बेला त्यो अवस्थामा चाहिँ हाम्रो समिति गठन गरिरहँदाखेरि, समितिले त्यो कुरालाई पास गरिरहँदाखेरि समिति कति बेला गठन भयो, कहाँ भयो भन्ने कुरो हामी श्रमदाता चाहिँ श्रममा बिजी भएको, हाम्रो विभिन्न एउटै मात्रै हाम्रो प्रोजेक्ट चल्दैन, विभिन्न ठाउँमा चलिरहेको अवस्थाले गर्दाखेरि श्रमदाता सबै त्यो श्रममा थिए र त्यो कुन बेला कहाँनिर त्यो समिति गठन भयो, ती गठन भइसकेपछि ती साथीहरूले अब चाहिँ गठन गरेर यो सुचारू गर्नुमा सुरु गर्नुभएछ। त्यो कुरो सुरु गर्दाखेरि को को बसे, कहाँ कहाँ बसे त्यो कुरो हामीलाई थाहा भएन। तर
छातीमा हात राखेर भन्नुहोस् कि तपाईँले बेसार फ्याक्ट्रीमा कति पैसा लगानी गर्नुभएको छ?
सुन्नुहोस्, मैले बेसार फ्याक्ट्रीमा प्रुफको साथमा कसैले 5 रुपियाँले के अरे लगानी लगाएको छ भनेर ल्याउनु भयो भने म त्यो के भन्नु, धरानै छोडिदिन्छु भन्दा पनि, धरान छोड्नु भन्दा पनि म कानै काटेर राखिदिन्छु।
धरानभन्दा बाहिरका जनताहरूले त धरानमा मेयर हर्क साम्पाङज्यूले चाहिँ भनौँ न धरान उपमहानगरपालिकाले बेसार फ्याक्ट्री खोल्न हाई हाई छ, तर तपाईँहरू चाहिँ भित्रभित्र कमाउ धन्दामा त्यसरी खोल्ने कसले लगानी गरेको छ प्रश्न बताउनु त,
होइन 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 होइन, हामीले त्यस्तो कहिले पनि तपाईँले फेरि त्यो यस्तो छ, तपाईँले प्रुफ गरेर ल्याउनु भयो भने ठिक छ, तर ती व्यक्तिहरूलाई अब म तपाईँहरूले क्यामेरा तेर्साउनुपर्छ।
नाम भनिदिनु न प्रश्न।
अब पछि हो हो हो, मैले सत्य तथ्य बोल्नुपर्छ।
तपाईँ पार्टीको नगरको पनि अध्यक्षलाई कस्तो थाहा हुँदैन? धरान नगर
हो, मैले यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो पछि समिति गठन भइसकेपछि हामीले सुन्यौँ कि हाम्रो प्रसाद राई उहाँ अध्यक्ष, उहाँको मातहतमा समिति तयार भयो भन्ने हामीलाई लागेको छ, सुनेका छौँ। तर ती समितिभित्र कति सदस्य छन्, के के छन्, को कसो कति कति लगानी छ भन्ने कुरो त्यो हामीलाई अझ पनि प्रश्न छैन।
तपाईँले थाहा पाए अनुसार को कतिजना छ त्यहाँनिर लगानीकर्ताहरू?
र त मैले भने नि अब 4-5 जना मलाई औँलामा
नाम भन्नु न प्रश्न, किन मिडियामा बोल्नु डराउनुहुन्छ?
कस्तो किन डराउनु, तपाईँको र म डराउनु किन डराउनु म?
कि तपाईँले भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ? देशको चौथो अङ्ग को हो पत्रकार?
होइन होइन, पत्रकार मैले बुझेँ, अनि तपाईँसँग किन म डराउनु? मैले गल्ती गरेँ भने डराउने हो, तर गल्तीसँग म किन डराउने? सुन्नुहोस् कुरा, त्यहाँ चाहिँ अध्यक्ष हाम्रो प्रसाद राई भन्ने हामीलाई थाहा छ, अनि चाहिँ सदस्य चाहिँ हाम्रो कुन्दन दाई भन्ने सुनेका छौँ हामीले, अनि त्यहाँ समीर तामाङजी हुनुहुन्छ, त्यहाँदेखि चाहिँ माथि हाम्रो दुईजना उहाँ स्थानीय साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम मलाई अहिले ठ्याक्कै आएन, नाम त थाहा छ ठ्याक्कै आएन। त्यहाँदेखि अनि के अरे अरू 2-3 जना छन् भन्छ, उहाँहरूको नाम मलाई थाहा छैन। तर यो त पब्लिकमा पुरा आएको भए त्यति बेला चाहिँ पत्रकार साथीहरू राखेर चाहिँ यो चाहिँ
कति श्रमदाताहरूले गुनासो गरेको छ नि मसँग, हामीले लगानी गर्नु पाएनौँ भनेर।
होइन होइन होइन, त्यो स्वाभाविक रूपमा हो। त्यो उहाँहरूको गुनासो मैले मनासिब लिन्छु, उहाँको प्रश्न, उहाँको गुनासो गर्ने काम सही हो। तर त्यति बेला जो अध्यक्ष जो हाम्रो के अरे हाम्रो प्रसाद राईले गरिरहँदाखेरि उहाँले नै सबै मिलाएर राखेर गरेको भए राम्रो हुन्थ्यो। र त्यो पनि उहाँहरूबाट भुलचुक भयो होला नजान्दाखेरि, तर अब यसलाई सम्हालेर अगाडि बढ्नुपर्छ, अगाडि लानुपर्छ। यो चाहिँ नि सबैले लाउनु पाउनुपर्छ। जस्तै हाम्रो चाहिँ नि श्रमदाताहरू छन्, उहाँले कति कति लाउनु इच्छा छ त्यो लाउनु पाउनुपर्छ। किनकि यो सबै हामी धरानेको एउटा चाहिँ उद्योग हो, यो हामी सबैको श्रम लागेको छ त्यहाँ, हामी सबैले श्रम गरेका छौँ। त्यस कारणले गर्दा हामी सबै श्रमदाताको हक बराबरी छ भन्ने यहाँलाई म नगरवासीलाई जानकारी गराउन चाहन्छु। तर त्यो कुरो भएन, तर अब यो कुरोलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँलाई म फेरि चुनावी माहौलतिर जोड्न चाहन्छु। वास्तवमा भन्दा यो धरानमा त चुनाव खास केटाकेटी खेलेको कि के गरेको, कसरी हेर्नु भएको छ तपाईँहरूले? धरानको चर्चित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान चर्चा परिचर्चा कमाएको मेयर हो नि बालेन्द्र हर्क साम्पाङ त, पूर्व मेयरहरू वडा अध्यक्षहरूसँग चुनाव लड्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर,
जित त सुनिश्चित छ नि होइन?
जित सुनिश्चित छ। अब कसैले चाहिँ त्यो एउटा गठबन्धन गरेर हाम्रो चाहिँ पार्टी अध्यक्षसँग लड्नु चाहनु भएको छ, उहाँलाई स्वागत छ। मैले त्यस्तो खासै नराम्रो टिक्का टिप्पणी गर्न चाहदिनँ। उहाँहरूले त विभिन्न कुरा भन्नुहुन्छ नि, बोलिराख्नु भएको छ, तर म चाहिँ त्यसरी बोल्न चाहिँ चाहदिनँ। उहाँ अब गठबन्धन भएर आउनु भएको छ, उहाँहरूले अब आफ्नो विचार होला, आफ्नो ऊ होला, उहाँ लड्नु आउनुभएको छ, उहाँलाई अग्रिम शुभकामना छ विजयको।
तपाईँलाई कतिको थाहा छ जब धरानबाट स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले चुनाव लड्दै गर्दाखेरि रातो पार्टी ल्याएर मत सर्वेक्षण गर्दाखेरि 5000 भोटले जित्छ भनेको अरे नि होइन? यो सत्य हो?
हो, यो सत्य कुरा हो, उहाँले भन्नुभएको
तर अहिले पनि त फेरि रातो पार्टीले भनौँ न चुनावी माहौलमा सर्वेक्षण गर्दाखेरि घन्टी 1 नम्बरमा छ अरे, 2 नम्बरमा हर्क साम्पाङ। तपाईँहरूलाई अलिक गाह्रै छ कि के हो खास?
होइन। अब त्यो एउटा सर्वेमा निस्केको कुरा हो होइन, त्यो कुरो ठ्याक्कै हुन पनि सक्छ, ठ्याक्कै हुन पनि सक्दैन।
हजुर हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ, राम्रो काम गर्नेलाई, राम्रो विचार भएको, राम्रो भिजन भएको मान्छेलाई हामीले जिताउनुपर्छ, सबैले, हामी सबैले जिताउनुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि समग्रमा म नगरवासीलाई नै भन्न चाहन्छु, तपाईँ हामी अब पार्टी नहेरौँ, जाति नहेरौँ, धर्म नहेरौँ, अब समग्र विकास जनताको हितमा कसले गर्छ र जनतालाई, जनताको ग्रास लेभलदेखि कसले बुझेको छ, यो कुरालाई लिएर तपाईँहरूले आफ्नो अमूल्य भोट प्रयोग गर्नुहोला।
हजुर।
म यहाँलाई अनुरोध गर्न चाहन्छु।
तर सर एक थरी बुद्धिजीवीहरूले के भन्दै हुनुहुन्छ भने पुरानो पार्टीहरूले चाहिँ होइन, अब अहिले युवा नेताहरूलाई चाहिँ भनौँ न देखाउने दाँतमा चाहिँ बनाएर यसो धरानमा भनौँ न सुनसरी एकमा चुनावी मैदानमा खेल चाहिँ अर्कै भएको छ अरे नि, मनोज भट्टराईलाई भित्रभित्र जिताउने प्रयास पनि छ अरे, यो कतिको सत्य हो?
र त होइन, सत्य कुरा हो, सत्य कुरा हो। तपाईँले पुराना दलका साथीहरूको अघि पनि हामीले भनिसक्यौँ, अघि पनि हामीले कुरा गरिसक्यौँ, पुराना दलका साथीहरूको प्रतिनिधि हेर्नु न,
एमाले र काङ्ग्रेसमा त युवा नेताहरू छ हो।
युवा नेताहरू हेर्नु न, त्यो कसैले एमाले चिन्छन् होला, एमाले चिन्छन् होला, काङ्ग्रेसको हाम्रो साथी केही हामीले चिनेको हो, उहाँलाई चिन्न सक्छन् नगरमा, तर एमालेको साथीले कसले चिने होला? फेरि मलाई भनिदिनु, दोबारा म भन्न चाहन्छु, उहाँलाई कसले चिनेको होला? सुजेन्द्र गोलेलाई ठिक छ, हामी सबैले चिनेको व्यक्तित्व हो, नगरमा धेरै शासन तलसम्म मिन भएर चाहिँ चिने होइन।
काङ्ग्रेसको श्याम पोखरेल सरले नै मनोज भट्टराईलाई अगालो मारेर हिँड्दै हुनुहुन्छ त हामी तारालाई जिताउने हो भनेर।
होइन, ठिकै छ, होइन, शुभकामना छ, शुभकामना छ, विजयको शुभकामना छ। तपाईँहरू जस्तो हामी गाली गलोज यो चाहिँ विभिन्न मिडियामा बाजी तताएर हामी बोल्न चाहँदैनौँ।
सर मिडियामा त तपाईँहरू सबैभन्दा अभद्र बोल्ने त भन्छ सबैले।
हामीलाई पनि होइन, सबैले भनेर कहाँ भन्छ, को को सबैले बोल्यो त्यसको मलाई भन्नु न, भन्नु त भन्छ,
पुरानो पार्टीलाई हामीले कडा प्रश्न सोध्यौँ भने राम्रो पत्रकार, तपाईँहरूको नेतालाई प्रश्न गर्नु कि यो झोले पत्रकार?
कसले भन्यो? तपाईँले मलाई भन्नुहुन्छ, म तपाईँले मलाई भन्ने, मैले कुन दिन भने त जसले भन्यो त्योसँग तपाईँले भन्ने हो। तर मलाई लाग्छ जहाँसम्म यस्तो हुन सक्दैन। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग, उहाँले भनेको गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। तर कतिपय पुराना दलका साथीहरूले पत्रकारलाई आफ्नो निजी पत्रकार बनाएका छन्। यो कुरा तपाईँ सत्य हो? तपाईँलाई मेरो प्रश्न सत्य हो?
मलाई चाहिँ अहिलेसम्म कुनै माइकोलालले पनि
होइन, होइन, तपाईँलाई ठिक छ होइन, तर विगतमा दिएको दलको कुराहरू सत्य कुरा हो भन्नु तपाईँको मुखले सत्य कुरा होइन।
आफ्नो पत्रकार बनाउन सकेन है। नाम भन्नु न, मलाई के थाहा,
तपाईँले हो कि होइन यो कुरा भएको हो कि होइन?
मलाई थाहा छैन।
होइन, त्यस्तो कुरा तपाईँ त्यस्तो कुरा नगर्नु।
प्रेस स्वतन्त्र हुन्छ।
योभन्दा विगतमा तपाईँहरूकै चाहिँ पत्रकार साथीहरूलाई विभिन्न दलले आफ्नो पत्रकार बनाएको छ, बुझ्नुभयो नि?
तपाईँहरूको पार्टीलाई त के आक्षेपसम्म लागेको छ भने पत्रकारलाई पनि तपाईँहरूले धरानबाट लखेट्नु भयो अरे।
कहिले कहिले होइन, हामीले पत्रकारलाई चाहिँ सदस्यता चाहिँ दियौँ, सत्य तथ्य कुरा हो। तर तपाईँहरूको विगतमा भएको कुरा हो कि होइन यति त भन्नुहोस् तपाईँको मुखले। तपाईँ सच्चा पत्रकार गर्ने भने यो देख्नु भएको हो कि होइन?
सर अब मैले थाहा पाएअनुसार कोही प्रेस सेन्टरको पत्रकारहरू होला, कोही प्रेस चौतारीको आफ्नो पार्टीगत पत्रकार होला।
र त हो कि होइन? हो कि होइन भनेको मतलब त्यति चाहिँ भन्नु, हो या होइन भन्नुहोस्, त्यति मेरो कुरा। तपाईँले हो या होइन भन्नुहोस्।
काङ्ग्रेस एमाले माओवादीकै छ नि पत्रकार सेन्टर त, तर म व्यक्तिको चाहिँ थाहा भएन मलाई।
हो होइन हो, उनीहरूको पत्रकार उनीहरूको छ कि छैन त भन्नु त।
अभियसली
तर हो त्यसो भने हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ छैन। तपाईँहरू जति राम्रो काम गर्ने मान्छे हाम्रो देशको राष्ट्रको चौथो अङ्ग भएको कारणले गर्दा तपाईँहरूलाई दुईतिर भएर तपाईँलाई हामीले सदस्य दियो भने तपाईँले हाम्रो विषयमा खासै नराम्रो काम गरेर तपाईँले बोल्नु मन लाग्दैन र तपाईँले बोल्नु पनि पाउनुहुन्न। किन? माथिबाट चाहिँ तपाईँलाई हामी नबोलिदिनु है भन्ने कुरा हुन्छ। त्यही कुराहरूको गतिविधि देखेर हामी चाहिँ के अरे यो पत्रकार साथीहरूलाई हामी सदस्य नदिएको हो। यहाँले यसरी बुझ्नुपर्छ। यसरी बुझ्नु भएन भने गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले दिनु, तर तपाईँहरू भने राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले निष्पक्ष लेख्नुपर्छ, निष्पक्ष बोल्नुपर्छ, कालोलाई कालो भनेर लानुपर्छ, सेतोलाई सेतो भनेर लानुपर्छ। यो मेरो तपाईँहरू।
गोपाल दाहाललाई तपाईँहरूले धरानबाट लखेट्नुभयो भन्ने प्रश्न आयो नि हिजो ग्रिन टीमै पत्रकार साथीहरूले प्रश्न गर्दा त।
ए गोपालजीलाई हामीले किन खेप्नु? उहाँ चाहिँ एक दुईवटा कुरा हुँदाखेरि तर्सिनु भएको हो, त्यो हामीले खेदेर खेदिने। यहाँ कोसँग को किन डराउने? लोकतन्त्रमा कोसँग किन डराउने? गलत गर्नु, गलत गर्यो भने डराउनुपर्छ, बच्चादेखि डराउनु। तर गलत नगरिदिँदाखेरि कोसँग को डराउनु किन? यो यहाँहरूलाई प्रश्न मेरो, कोसँग किन डराउनु पर्ने? म गल्ती नै गरेको छुइनँ भने म किन डराउनु?
हिजो पत्रकार महासङ्घको पूर्व अध्यक्ष जनक ऋषिहरूले हिजो ज्ञापन पत्रै बुझाउनु भयो त अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम वेगलाई हिजो।
होइन, यस्तो छ, जनक ऋषिहरूले सही कुरा लेखेर बोलेका हुन् त, तपाईँ भन्नु न त लु, उहाँले निष्पक्ष लेखेका हुन् त, तपाईँ जस्तै पत्रकार साथीहरू हुन्, उहाँले निष्पक्ष बोलेका हुन्, निष्पक्ष लेखे।
हामी उहाँहरूको पत्रकारितामा अनुसन्धान गर्नु गइएको छैन नि त दिनेश सर।
सुन्नुहोस्, यसरी होइन, अनुसन्धान गरे कुन तपाईँ जानुहोस् नजानुहोस् त्यो अर्थ भएन, तर तपाईँले देखेको कुरा चाहिँ के हो भन्नु न तपाईँलाई। मेरो यो कुरा हो, जनक ऋषिले हाम्रो दाइले सही लेखेका हुन्, सही बोलेका हुन्। हामीले देखेको कुरा त सही भन्नु पर्यो। जस्तै तपाईँले भन्नुहुन्छ म अहिलेसम्म कुनै चाहिँ दलले मलाई गरेन, कुनै दलसँग म आबद्ध छुइनँ भने त्यस्तो निष्पक्ष कुरा हुनु पर्यो। उहाँहरू चाहिँ एउटा चाहिँ ऊ बोकेर झन्डा बोकेर चाहिँ उहाँकै अनि हामीले राम्रो काम गरेको त उहाँहरूलाई लेख्नु के हुन्छ? उहाँहरूले हर्क साम्पाङले कतिपय कुराहरू राम्रो गरेको छ धरानमा, त्यो कुराहरू लेख्ने कि नलेख्ने? अनि सानो कुरा पायो भने ट्रोल बनाएर खालि जहिले चाहिँ पत्रकार ततायो, खालि मिडिया ततायो, मलाई त्यस्तो लाग्छ र त्यही पनि भएको यथार्थ पनि त्यही हो। त्यस कारणले मैले के कुरा तपाईँलाई म भन्दैछु भने अझै पनि तपाईँहरूले भनेको चाहिँ सही सत्यलाई लिने, सही सत्य भन्ने। म पनि म आफ्नो पराई कसैलाई नछुटाउने। तपाईँहरू भनेको त्यस्तो देश राष्ट्रको चौथो अङ्ग भनेको के होला? त्यस कारण यो कुरा बुझेर गर्नुपर्छ। र जनक ऋषि
तर तपाईँहरूको अभियन्तामा कोही व्यक्तिहरू हङकङमा बस्ने साथीहरू यहाँ कहिले कहिले भिजिटमा आएर पत्रकारलाई धम्की दिएको छ अरे त।
होइन, अब त्यो दियो होला है, त्यो हाम्रो साथीहरूले कसैले दियो होला, तर त्यो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले दिएका होइन, ती साथीहरूले दिए, ती साथीहरूले गलत समयमा गलत भएर दिनु सक्छन् र त्यसलाई सुधारिनुपर्छ, त्यसलाई सुधारेर लानुपर्छ। यस्तो गलत अराजकता गर्न मिल्दैन र गर्नु हुँदैन। मेरो यो छ
पत्रकार त दिनेश सर जे भने पनि सुरक्षित हुनु पर्यो नि, देशको चौथो अङ्ग हो।
100% तपाईँ सुरक्षित छ हुनुहुन्छ हाम्रो पार्टीको तर्फबाट। र तपाईँले सम्प्रेषण गर्ने समाचार सुरक्षित हुनुपर्छ मान्छेलाई। मैले चोर्दै गरेको देख्नुभयो, तपाईँले म चोर्दै छैन है भन्नु भएन, चोर्दै थियो भन्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो। र तपाईँहरू श्रम संस्कृति पार्टीमा सुरक्षित हुनुहुन्छ र तपाईँहरूलाई हामीले अन्य दलका साथीहरूले जस्तो हामी चाहिँ त्यो आफ्नो सदस्यता कार्ड दिएर आफ्नो पनि बनाउन चाहँदैनौँ।
पुरानो पार्टीका साथीहरूले त हामीलाई अहिलेसम्म धम्की दिनु त के हात उठाउनेसम्म पनि कोसिस गर्नु भएको छैन।
तपाईँलाई यस्तो छ, उहाँहरूले त त्यसरी गर्ने होइन नि त। उहाँहरूले त तपाईँले देखिहाल्नुभयो विगतका कुराहरू, धेरै कुराहरू तपाईँले अघि भनिसक्नु भएको छ, ती कुराहरूमा तपाईँले देखिसक्नु भएको छ त। मैले के भनिराख्नु पर्छ र अब ती कुराहरू गरिरहँदाखेरि गलतलाई गलत भनेनन् कहिले पनि, सहीलाई कहिले सही भनेनन्। त्यही नभनेको कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिले देशमा स्थिति यो भयो, यो देशको चाहिँ नि हालत बेहाल भयो। यदि उहाँहरूले राम्रोसँगले 35 वर्ष कसैले पहिले, कसैले 45 वर्ष चलाए, कसैले 18 वर्ष चलाए भन्ने यी दलका दाबीहरूमा मध्येमा मलाई लाग्छ।
तपाईँहरू श्रम संस्कृति पार्टीका भनौँ न नेताहरूलाई दुखाएको कुरा भनेको चाहिँ तपाईँहरूको विरोध नराम्रो काममा चाहिँ प्रचार प्रसार गरिदियो, तपाईँहरूले राम्रो काम गरेको चाहिँ प्रसारण गर्दैन भन्ने पक्ष पाटोमा हो।
हो हो पक्का पक्का
पत्रकार साथीहरूले सायद भिडियो नबनाएको भए बेलायतले कसरी सम्मान गर्थ्यो होला हर्क साम्पाङलाई?
होइन, सुन्नुहोस्, होइन होइन, एकदम त 100% तपाईँले होइन होइन, त्यो तपाईँले एकदम पोइन्टको कुरा गरे।
काम गरेको देखेरै त सम्मान गरे हो। वर्ल्ड रेकर्ड त्यसै राख्छ।
ती कुराहरू त ती खिचेका कुराहरू पत्रकार साथीहरूले कतिपय जस्तो हुबहु लगाए, तर कति साथीहरूले ती काटेर ट्रोल बनाए। तपाईँलाई थाहा छ, राम्रो काम गर्दा ती सबै पत्रकार हामीले नराम्रो भनेका छौँ, ती पत्रकार साथीहरू सबैले नराम्रो हाल्यो भनेका छौँ, कोही एउटा व्यक्तिले, कोही एउटा दलका साथीहरूले। त्यस कारणले गर्दा म सबै पत्रकारलाई भनेको होइन। मलाई देशको चौथो अङ्ग मैले यो अघिदेखि भनिरहेको छु, तपाईँहरूले चाहिँ नि राम्रो काम गरेर हामीले गरेको गतिविधि देखाएर हामीलाई यो चाहिँ नि कोका भाग 1 भाग 2 को पानी आउनु भनेको के नर्मल कुरा हो? 45-46 किलोमिटर हावे 45 किलोमिटर यस्तो खोल्सा खाल्सी डाँडा काँडा चढेर आउँदा कति भयो? त्यसमा कति पैसा चाहिँ भएन। कसै कसै व्यक्तिले 42 किलो, त्यो त 42 हावा 42 हो, तर 46 मात्रै दिएछ त्यहाँ।
42 किलोमिटर होला हौ सर।
हावै त यस्तो सिधा मात्रै नाप्ने हो नि त, त्यो त खोल्सा डाँडा खोल्सा यस्तो भएर आएको छ नि त, त्यसमा पाइप त त्यो तरिकाले लाग्यो, हवाई रस्ता मात्रै 42 हो। त्यस कारणले गर्दा कसै साथीहरूले भन्थे यति किलोमिटरमा यसरी पानी ल्याउनु सजिलो थियो त, त्यो पनि राष्ट्र हजुर राम्रो काम गरेको थियो, जनताले साथ दियो, यसमा दुई मतै छैन।
जनताले पनि त साथ दियो नि त तपाईँहरूलाई, जनताले पनि त साथ दियो।
तपाईँहरूले राम्रो खिचेर हाम्रो भएको गतिविधि लगाइदिनु, हामीलाई सहयोग, हामीले आह्वान गरेको सहयोग आयो, आम धरानेको लागि सहयोग आयो, त्यही सहयोग मार्फत धरानमा खानेपानी सुलभ भयो।
पुरानो पार्टीका साथीहरूले तपाईँहरूलाई मागेर पार्टी चलाउँछ भन्ने आक्षेप लागेको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई बधाई छ, धन्यवाद छ। हामीले कसैलाई चोरेका छैनौँ, कसैलाई ढाँटेका छैनौँ, कसैको गोजीबाट खल्तीबाट यसरी निकालेका छैनौँ, तर हामीले सहयोग गर्नु चाहिँ यस्तो यस्तो छ गर्दैछौँ, विकासका कुराहरू यस्तो यस्तो गर्दैछौँ, हामीले धरानको लागि पारदर्शी रूपले हुँदैछ भनेर हामीले आह्वान गरेकोमा उहाँले पठाउनु भयो, उहाँले सहयोग गर्नुभयो। अहिले चाहिँ नि ती पहिला गरेका कुराहरूलाई हामी सुरुका दिनदेखि पखुवादेखि लिएर सबै सर्दो खर्दो निशाने सबै यता भालु खोला सबै ट्याङ्कीहरू संरचनाहरू बनेको सम्झिँदाखेरि साँच्चै दन्ते कथा जस्तो लाग्छ यहाँलाई। म सुरुको दिनदेखि आजसम्म छु, तर
दिनेश सर, सुनसरी क्षेत्र नम्बर 1 को क्यान्डिडेटहरू हेर्ने हो भने हर्क साम्पाङसँग कुनै क्यान्डिडेट पनि कम्पेयर गर्नु मिल्दैन, लेबलै मिल्दैन क्या। तर पनि तपाईँहरूको पार्टी किन अलिकति डराइराखेको छ
खासै डराएको छैन, डराउनु हुँदैन, तर अपोजिसन कहिले पनि सहज सम्झिनु हुँदैन
सर? हिजो होइन, पूर्व मेयर र पूर्व वडा अध्यक्षको त आकाश पातालको फरक हुन्छ नि।
होइन। र त जो अपोजिसन हुन्छ, ओपिनियन हुन्छ, त्यो मान्छे सजिलो चाहिँ सम्झिनु हुँदैन, डराउने कुरो होइन, तर त्यो चाहिँ सजिलो चाहिँ छैन, सजिलो इजी चाहिँ सम्झिनु हुँदैन कि ओपिनियन जो छ आफ्नो त्यसलाई इजी चाहिँ सम्झिनु हुँदैन फिल्डमा निस्केपछि। तर हामी त्यस्तो डराएको होइन, हामी डराउन चाहँदैनौँ। हामीमा चाहिँ आम नगरवासी हुनुहुन्छ, हाम्रो काम देखेर हाम्रो चाहिँ
तपाईँहरूका पार्टीका साथीहरूले सुनसरी 1बाट संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चुनाव जित्छ भन्दा किन अनकनिन्छ? 100% निश्चित जित्छ भन्नु किन सक्दैन?
होइन, त्यो उहाँहरूको आफ्नो माइन्ड मेकअप होला, उहाँलाई नलाग्न सक्छ नि त, जस्तै मलाई लागेको छ 100% जित्छन् भनेर होइन, तर उहाँहरूलाई नलाग्न सक्छ, त्यसमा मेरो भन्नु टिका टिप्पणी गर्नु केही छैन।
तपाईँ संसदीय पार्टीका धरान नगरका अध्यक्ष भएको हैसियतले हर्क साम्पाङले यो चोटि सुनसरी 1बाट चुनाव जित्छ भन्दा 100% कन्फिडेन्टको साथ भन्न सक्नुहुन्छ?
जित्छ जित्छ, कन्फिडेन्स साथमा मैले भने 40,000 मत पनि भने, 40,000 छातीमा त यहीँ राखेको छु, 40,000 मत पनि भने, म तपाईँलाई यति कुरा भने अब हो
छातीमा हात राखेर भन्न सक्नुहुन्छ? छातीमा हात राखेर भन्न सक्नुहुन्छ? पुरानो पार्टी केही होइन तपाईँहरूको लागि।
होइन। मैले भने त फेरि अहिले भने ओ आफ्नो ओपिनियन हुन्छ, त्यो सजिलो छैन, त्यो इजी चाहिँ सम्झिँदैन हौ।
तर अहिले सामूहिक सञ्जालमा मिडियाहरू यस्तो छापछाप्ती आएको छ कि धरानमा त बालेन शाह, रवि लामिछाने, केपी ओली, प्रचण्ड पूर्व प्रधानमन्त्री आए पनि चित्त साम्पाङकै हुन्छ अरे नि होइन?
उहाँहरू आएको भए हुन्थ्यो, तर आउनु भएन, उहाँलाई धन्यवादै छ। तर उहाँलाई आउनु भएन भनेर धन्यवाद भनेको होइन, तपाईँहरू आएर यहाँबाट लडेको भए राम्रो हुन्थ्यो। अनि के अरे एउटा इतिहास पनि रहन्थ्यो होला।
काठमाडौँको चर्चित मेयर बालेन शाहले केपी ओलीलाई सिद्धाउँछु, उसको राजनीति नै सकिन्छ भनेर झापा जानु सक्ने हर्क साम्पाङले चाहिँ किन कम्फर्ट जोन रोज्यो धराने आफ्नै क्षेत्र?
होइन, यो उहाँ त मैले भने त अघि पनि तपाईँलाई भने, उहाँ त यहीँबाट चाहिँ मेयर बनेको, यहीँको पब्लिकले अनुमोदन गरेको व्यक्ति हो उहाँ भनेको। त्यस कारणले हामीले यहीँ फेरि उहाँलाई नै यहीँबाट चाहिँ हामीले अनुमोदन गर्ने हो देशको श्रेष्ठ विशेष पदमा। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने अब झापामा आउनु हुँदैछ चाहिँ हाम्रो के अरे बालेन शाह, उहाँको तमासा त देख्नुभयो होला, सामाजिक सञ्जालमा देखियो त दमकमा उहाँ को कोसँग के के गर्नुहुँदै उहाँको कार्यकर्ताहरू।
बालेन शाह
त्यो सुरु मात्रै हो, स्टार्ट मात्रै हो, पछिसम्म देख्नुहुन्छ के के भयो भन्ने सुन्नुहुन्छ।
सर मनोनयन दर्ता गर्दाखेरि 25 जनाभन्दा माथि लानु हुँदैन, तपाईँहरूलाई पनि थाहा होला त संविधान अनुसार।
होइन, संविधान यस्तो, हामीले 3जना मात्रै गएको, 25जना होइन, 3जना।
अनि बालेन शाहले त्यत्रो नआउनु भन्दा नटेरेपछि के गर्नु त? एआईले बनाएको भन्छ त फेरि साथीहरू, फेरि ओरिजिनल भिडियो पनि आयो त अनि यसो गरेकोमा चाहिँ पनि।
ए होइन होइन, होइन होइन, एआइबिआई जेसुकैले बनाओस् त्यो अर्थ रह्यो होइन।
बिआई भनेको के हो सर?
एआई भनौँ मतलब त्यस्तै के, अब एआईले होस् कि बिआईले कुनै कुराले बनाए पनि हामी 3जना मात्रै गएको होइन, हामी 3जना त्यो नीति नियम छ त्यहाँको, रुल रेगुलेसन छ निर्वाचन आयोगको, त्यहाँ हामी त्यति मात्रै गएको। उहाँहरूको अब सागरै लगेर जानुभएछ। तर कता कता सुन्छु त फेरि के अरे सबै इन्डियाको गाडीहरू प्रयोग भइरहेको छ, इन्डियाबाट मान्छे आइरहेको छ, सबै कालै कालो मात्रै थियो भन्छ। दमकतिर कालो मान्छे छ र त्यति साह्रो
तपाईँहरूको पनि दम्ब छ भने ल्याउनु न, राजनीतिमा जे पनि हुन्छ नि।
होइन, होइन, त्यस्तो जे पनि हुँदैन। दम्बको कुरा नगरौँ। दम्ब भनेको त त्यो चाहिँ फटाहारले गर्ने दम्ब हो। दम्ब भनेको त फटाहारले चाहिँ जबरजस्ती हुने नहुने। यो फलामलाई सुन भनेर त दम्बले मेरो दम्बले मैले सुन भनेर हुन्छ? कस्तो कुरा गर्नुभएको हो? दम्बले भनेर हुन्छ? यथार्थमा कुरा के हो? यो सुने हो त।
सर अमेरिकाको राष्ट्रपतिले अरूको देशको राष्ट्रपतिहरूलाई चिल्ले टिपे जस्तो लाँदैछ टिपेर,
अरूले पनि भन्न पर्यो कि सुन्नु न पत्रकार साथी, मित्र, पत्रकार मित्र सुन्नु न, अरूले पनि भन्नु पर्यो कि यसलाई चाहिँ सुन, मैले मात्रै भनेर हुँदैन है।
शक्ति देखाउनेले देखाउँछ नि विश्वमा।
विश्व शक्ति त भालामा बटुलेको ओर्ते बटुलेर लिएर लिएको होइन, त्यो लिएर देखाउने होइन। अहिले किन मैले विभिन्न सामाजिक सञ्जालमा देख्दैछु त्यो के अरे चाहिँ विभिन्न के अरे इन्डियन प्लेटका गाडीहरू प्रयोग भइरहेछ, किन
के भन्न चाहनुहुन्छ त नेपाली जनतालाई?
किन?
अब इन्डियन प्लेट नम्बरको गाडीहरू देख्नुभयो त।
यहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू सुरक्षित हुनुहोला। यहाँ देश जलाउने मान्छेहरूले देश जलाउँछु भनेर स्टाटस लेख्ने मान्छेले देश जलाए। अब पनि फेरि तपाईँहरूले उसैलाई राम्रो सम्झेर उसैलाई चाहिँ तपाईँले भोट दिनुभयो भने तपाईँको शाखा सन्तानै जल्ने सम्भावना छ। त्यस कारणले तपाईँको एउटा बहुमूल्य मत तपाईँले सोचेर बुझेर दिनु म यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो यो अनुरोध छ।
अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धन्यवाद छ। हामी सबै मिलेर अब विगतमा चाहिँ विभिन्न दलहरूमा दलहरूका कुराहरू, दलहरूले विभिन्न पार्टी धर्म जातिमा राखेर हामीले विभाजन गराए, हामी विभाजन भयौँ। तर अब समग्र नेपालका युवाहरूलाई दुरुपयोग गरे साथीहरूले। अब समग्र हामी सबै मिलेर हामी आम नेपाली भएर हामी सबैको नेपाल राष्ट्र हामी सबैको हो, हामी नेपाल राष्ट्रलाई बनाउनको लागि हामी सबैको जिम्मेवारी बराबर छ भन्ने विचारका साथमा हामी अब यो देश बचाउनको लागि एक सूत्रमा बाँधेर अघि बढ्नुको विकल्प नरहेको यहाँलाई जानकारी गराउँदै तपाईँको एउटा अमूल्य मत अब यो देशलाई कता लाने तपाईँको हातमा आएको छ र तपाईँले राम्रोसँग सोचेर सम्झेर आफ्नो मतलाई प्रयोग गरेर हुन आम 3 करोड नेपालीलाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।